हेलो, नमस्ते everyone, welcome back my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। काँक्रा खाँदैछु छिप्पिएको, भाउजूले छिप्पिएको न छिप्पिएको काँक्रा दिनुभयो होइन। यो पनि खानै पऱ्यो होइन, अब के गर्नु। यहाँ अमिलोहरू पनि छ, अमिलो भन्दा नि अमिलो त यही छ, तर पनि अब यसो नुन खोर्सानी अब फ्रिजमा राख्नु भएको रहेछ, टोक्नै साह्रो पर्ने हो।
अमिलो चाहिँ छैन नि यो फेरि। एकदम चिसो गाइस, चिसो, घाँटी दुख्ने सम्भावना।
होइन, अनि त्यो रिया चाहिँ भाउजूकै छोरी हो। कस्तो लाग्यो कन्फिडेन्स त खतरा भनेर कमेन्टहरू गरिराख्नु भएको थियो।
कस्तो कस्तो गरेछ कमेन्ट?
राम्रो थियो, रियाको कन्फिडेन्स राम्रो रहेछ, के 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 भन्दै थियो भाउजूको माया हेर। आहा,
बिहारको माया लागेर नि।
खै तपाईँ पनि लाएर खानु नि।
देउरानी ल्याउँदा यहाँ छ त।
के लगाइदिइसक्नुभयो भाउजूले चाहिँ यो नुन खोर्सानी। आहा, कस्तो मिठो हुन्छ, मिठो। त्यो दाइले भागिसक्नुभयो।
बनाउनु लाउनु नि भन्दै भ्लग बनाउनु लाउनु नि, रियालाई राम्रो बनाउँदो रहेछ।
रियाको कन्फिडेन्स राम्रो लाग्यो अरे, सबैले तारिफ गर्दै थियो। म मेरो जागिर खाइसक्यो, म फ्लप भएँ। किन यो गाउँले हो होइन, यो काँक्रा चाहिँ कहिले खाइसक्नु। त्यो अब तपाईँहरूलाई म काँक्रा खाइसकेर भेट्छु है त। सो गाइज होइन, अब हामी चाहिँ देउरालीतिर जानु आँटेको। अनि आज चाहिँ मोटो भ्लग हुँदैन, किनभने मेरो साथीले मेरो हेलमेट लगेको छ, अनि त्यही भएर मोटो भ्लग हुनेवाला छैन। सन्देश दाई पनि जाने भन्दै थियो, पानी पो परेर सन्देश दाई पनि जाने भन्दै हुन्थ्यो, नजाने हुनुभयो कामले गर्दा। अनि यहाँ चाहिँ ठ्याक्कै बस पनि आइसकेको छ हाम्रो अगाडि चाहिँ। अनि अब हामी चाहिँ जानु आँटेको, पानी पऱ्यो, पानीले के गर्छ थाहा छैन, त्यो पानीले पो समस्या दिन्छ कि के हो, पानी पर्ने भयो। त्यो अब तपाईँहरूलाई चाहिँ म भेट्छु है त। सो गाइज होइन, मैले चाहिँ भ्लग गर्नु थालेको, यिनीहरू आइसक्यो यहाँ पानीमा भिज्दै भिज्दै भए पनि भ्लग गर्नुलाई क्रेजै छुट्टै छ क्या मेरो आमा। यिनीहरू चाहिँ आइसक्यो, अब मैले भ्लग गरेको, यो पनि आयो, यो अनि यहाँ अर्को पनि आयो। अनि अब भ्लग त गरौँ, अब त डेली गर्ने होइन, के हुन्छ र, अब भ्लग त गर्नुपर्छ।
डेली हो।
अब देउराली निस्क्यौँ भनेको नहोला जस्तो छ, अब के गर्नु, यस्तै छ।
पन्ध्र किनकि पानी पर्यो।
पानी परेर हामीलाई रोक्यो पानीले, एकछिनहरू रह्यो भने जान्छौँ, अब रहेन भने त कसरी जानु र।
पानीले
मिराके
कता जाने? धरान।
माथि देउराली
धरान। धरान।
होइन। अनि अब त्यही त हो नि, अब तपाईँहरूलाई एकछिन पानी रह्यो भने भेट्छु, रहेन भने नि भेट्छु। गाइज होइन, अहिले चाहिँ हामीले बाइक तलतिर छोडिसक्यौँ, अनि अब देउरालीतिर जाँदैछौँ। फेरि पानी पर्नु थाल्यो क्या। अनि यो चाहिँ यहाँ छ, ओ आइज, के हेरेको, यो चाहिँ पोत सिक्दो रहेछ त्यहाँ। अनि अब हेरौँ, भिजिन्छ जस्तो छ, चाबी यहीँ रहेछ। अनि त्यही हो, अब जाँदैछौँ हामी देउरालीतिर हिँड्दै हिँड्दै। यस्तो छ बाटो, यहाँ चिप्लो छ क्या अप्ठ्यारो, अनि किन लड्नु भनेर चाहिँ त्यतिकै हिँड्दै आएको। अब मास्तिरसम्म जान्छौँ, देउराली बजार त जाँदैनौँ होला, त्यहीँतिर डाँडासम्म जाने आउने, के चाहिँ गर्नु त। भिजियो क्या अब चाहिँ लास्टै भिजिने रहेछ। ठिक छ, पानी पर्नु थाल्यो, हामी फर्किनु पनि सक्छौँ। जे हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु होइन। मेरो अनि लङ भिडियोमा चाहिँ अहिले यसो अलिअलि भ्यू जान्छ, 100 चाहिँ पुग्छ, अस्ति चाहिँ त्यो पनि पुग्दैन थियो। अनि सर्ट्स भिडियोमा अस्ति चाहिँ अलिअलि 500-600 भ्युज जान्थ्यो, जानै छोड्यो क्या, के भयो के भयो त्यो पनि थाहा छैन। सायद अब एक महिनापछि भ्लग गरेर होला, टाइम पनि लागेको सबै थोक त्यस्तो। अब अलिक अब के भन्नु, त्यो एक्टिभ नभएर त्यस्तो भएको होला, हुन्छ बिस्तारी। अब खै भ्लग त बनायो, भ्युज आउँदैन, वाच टाइम पनि कति पनि बढ्दैन, ए वाक्क लाग्छ घरिघरि त, छोडिदिउँ कि जस्तो पनि लाग्छ, फेरि गर्नु मन लाग्छ। त्यही त हो नि। अब जाँदैछौँ हामी, निकै भिजिसक्यो, बाक्लो पानी पर्न थालिसक्यो।
फिर्किनु पनि सक्छौँ। बरु फिर्केर गएर तातो चिया खाँदै भ्लग बनाऊँ।
अब जाऊँ न।
ए तराईबाट यदि हेर्दै हुनुहुन्छ भने आरिस लागिरहेको होला है। ए यस्तो आहा, गर्मी ठाउँबाट हेर्नेलाई चाहिँ आरिसै लागेको होला। यस्तो पानीमा सिमसिम पानी रहेछ बैमानी। त्यही त हो नि, जस्ट अफ जोक। पहाड आउनुहोस् तराईहरू भयो, तराईमा हुने मान्छेहरू गर्मीमा भने घुम्नु यस्तो यस्तो आनन्दको भ्यू पाउनुहुन्छ, केही नदेखिने हुस्सु गाडी हुस्सु होइन।
सही भयो पुरा।
अनि अब चाहिँ हामी चाहिँ अब अझै निकै छ हिँड्नु,
कस्तो कपडा पुस्ने खाले नै छैन
तर अब हामी हिँड्नुपर्ने हुन्छ। सुई कि सुई, सुई कि सुई।
जुकाले दिन्छ होला, टिप्नु सक्छ।
अँ जुकादेखि त मलाई डर लाग्दैन होइन, किनकि हामी हो कोही पनि होइन, मान्छे हो। उफ, भिजिसक्यो फोन पनि मेरो, भिजिसक्यो, वाटर प्रुफ होइन, आइफोन पनि होइन, के गर्नु यस्तै छ, बिजोग छ। आइज छिटो
पर पुग्नु
उता डाँडासम्म जाउँ न।
यहाँ नि भिडियो बनाउनु
होइन अब भ्लग त पनि सुरु गर्न अनि,
सिमसिम परेको।
तर त्यो त एकछिनमा नि अप्सन छ जाँदा होइन। अब मेरो पो अप्सन छैन, बाइक कुदाउनु पर्छ। यसले बाइक कुदाउनु जान्दैन नत्र त पछाडि बसेर जाँदा रमाइलो हुन्थ्यो। अब के गर्नु, चिप्लो नि चिप्लो, त्यही माथि भिज्यो, थट नमजा भयो। अस्ति राखेको बेला अनि भ्लग बनाउनु पर्ने रहेछ, मैले फेरि बनाइनँ क्या, छोडेको थिएँ भ्लगै।
मेरो हेर्नु ला न, मेरो हेर्नु ला, मेरो हेरिदिनु ला।
यसको च्यानलमा छ,
मैले पनि भ्लग बनाइरहेको छु, विराट लिम्बू सर, सब्सक्राइब गरिदिनु ला गाइसहरू।
सुनिहाल्नुभयो होला। अब यो र म चाहिँ यहाँ एक दुईवटा फोटो खिचेर निस्किहाल्छौँ, किनकि निकै भिज्यो।
ओए कस्तो खाले पानी पऱ्यो।
अब निकै भिजिन्छ जस्तो छ घर पुग्दा। अब ज्याकेटको चेन पनि लाउँ। अह सेफ।
ओए
जाउँ कि क्या हो?
कहाँ फेरि
फिर्क्यौँ भनेको नि, फिर्क्यौँ
अनि के गर्नु?
जाउँ। यहाँसम्म आइयो, अब पानीले त कुट्ने भयो, अनि फिर्किनु त पऱ्यो। अब चाहिँ हामी फिर्किन्छौँ एकैचोटि। अब तपाईँहरूलाई म तलै चिया पसलमा भेट्छु है त। अब चिया खानु पऱ्यो भिजेपछि त, सस्तेको माल मस्तीमा 5 रुपियाँको चिया भन्नु भएन, महँगै लिन्छन्। त्यही हो, अब म तपाईँहरूलाई तलै पुगेर भेट्छु है त, पानी परिसक्यो। गाइज होइन, अहिले चाहिँ हामी यहाँ बल्ल बल्ल यहाँ आइपुग्यौँ यो घरमा। अघि चाहिँ हामी भिजियौँ के, पानी ठुलो पऱ्यो, अनि यहाँ यस्तो पानी परेर अहिले
हम मालूम है तेरे बाप को मत सिखा, चल।
हल्का रोइरहेको छ, फेरि पानी बढ्दैछ होइन। अनि अब भिज्यौँ, अनि निकै डरै भिज्यो।
म चाहिँ त भिडियो के दामी आएको त के गर्ने त?
खै अनि यहाँ भिज्यो, अब भिज्यो नि त हल्का। अनि ज्याकेट चाहिँ यहाँ छ मेरो, पुरै भिजिरहेको छ क्या, वाटर प्रुफ हो, त्यही भएर उयो भएन, केही भएन, अलिक भित्र चाहिँ भिजेन।
यस्तो
अनि अब यहीँ बसिरहेको छु, के गर्नु त, पानी रहेपछि एकैचोटि अब तपाईँहरूलाई भरे भेटौँ है त। सो गाइज होइन, अहिले चाहिँ हामी लड्दै बढ्दै जसरी चिप्लिँदै भए पनि आइपुग्यौँ। अनि अब के भन्ने, यहाँ अनि चिया खानु खोजेको, अब दुधको चिया चाहिँ छैन अरे, दुधै खत्तम भयो अरे, अनि त्यही भएर ब्ल्याक टी खानु आँटेको। अब अघि भिजेपछि खानु पऱ्यो नि त। यदि तपाईँहरू देउराली जाँदै हुनुहुन्छ भने चाहिँ होस गरेर जानु होला, पानी परेको बेला चाहिँ बन्दै नजानु होला। एकदम म चिप्लिँदै चिप्लिँदै यहाँ लड्दै पड्दै पछारिँदै आएको छु। त्यही हो, अब भिडियो इन्डिङको लागि मात्रै मैले यो भ्लग गरेको। Hope you like the video, if you like the video like, share and subscribe गर्नु है त।